अब यसरी युवाहरूकै ज्यान जाँदा पनि राजावादीहरूले सरकारलाई दोष दिने, सरकारले राजावादीहरूलाई। परिवर्तनको नाममा सोझा साझा जनतालाई बलि चढाउने हो भने यस्तो खालको नौटङ्की आन्दोलन बन्द गर। खोइ दुर्गा प्रसाई जो यो आन्दोलनको कमान्डर हुन्, जीटीए को स्टाइलमा गाडी त दुर्गा प्रसाईले चलाए, त्यसपछि सोझा साझा जनतालाई युद्धभूमिमा छोडेर टाप कसेर हुन्छ? भिडियो मार्फत म सुरक्षित छैन भनेर भाग्न पाइन्छ र? अनि तपाईँकै शक्ति प्रदर्शनमा आएका जनतालाई चाहिँ सुरक्षा चाहिँदैन? उनीहरू मरे पनि मतलब नै छैन भन्ने टाइपको भयो कमान्डरको हरकत। यदि सच्चा कमान्डर हो र गल्ती छैन भने अगाडि आएर प्रशासनलाई फेस गर्न पर्यो। नभए पहिला पनि मैले भनेको यस्तो खालको कुनै प्री प्लान बिनाको आन्दोलनले केही हल्लाउनेवाला छैन। एउटा लेख याद आयो मलाई, देशको लागि लड्ने मान्छे शालिग भएछन्, देशद्रोही र हत्यारा पो यो देशको मालिक भएछन्। यस्ता किसिमको क्रियाकलापहरू अहिले हामी देख्न सक्छौँ नेपालमा। राजा किन र के को लागि चाहियो, एक एक कुरा बुझाउनु पर्यो जनतालाई। फेरि यो भन्दैमा हाम्रा यी पुराना शीर्ष नेताहरू ठिक छ भनेको होइन। जनतालाई जहिले मोहरा बनाएर आफ्नो स्वार्थको राजनीतिक खेल खेल्नु बन्द गर्नु पर्यो, त्यो राजावादी होस् या गणतन्त्रवादी। देशको सुशासन र विकासमा गम्भीर ध्यान दिनुपर्ने आवश्यक छ अहिले। अब पनि जनताको रगत बगाएर कुर्सी र आफ्नो दम्भ मात्र देखाउने हो भने जनतालाई स्वार्थी नेताहरूको कुनै पनि तन्त्र चाहिँदैन। अहिले नेपाललाई चाहिएको भनेको मात्र एउटा गतिलो सिस्टम हो जसमा देश र देशवासीको विकास सम्भव हुन्छ। अब सञ्चारकर्मी सुरज रजक र 29 वर्षीय सबिन महर्जनको घर परिवारलाई कसले साथ दिने? जनतालाई आन्दोलनमा बोलाउने अनि वास्ता नगर्ने त्यो त चलिआएको चलन नै हो। त्यही भएर भन्न चाहन्छौँ सबै जनताहरूलाई, जबसम्म यी स्वार्थी नेताहरूको भिजन क्लियर हुँदैन यिनीहरूलाई साथ दिन छोडौँ, नभए अर्को सबिन वा सुरज तपाईँ बन्न सक्नुहुन्छ। त्यसैले होसियार। व्यवस्था फेर्ने न्युमा घरिघरि आन्दोलन गर्न बन्द गरौँ। अब आउने 84को चुनावमा बहुमतले एउटा भरपर्दो नेतृत्वलाई जिताउँ। कि आन्दोलन नै गर्ने हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि पो गर्ने हो कि? हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि आवाज चर्को उठाएर जवाब दियौँ भने 84मा हामीले डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको प्रणाली देख्ने सम्भावना हुन सक्छ र उक्त प्रणाली आयो भने लेखेर राख्नुहोस्, देशमा परिवर्तन आउन समय लाग्दैन। म त अहिले पनि भन्न चाहन्छु, अहिलेको व्यवस्था होइन, अवस्था परिवर्तन गरौँ। तपाईँहरूको विचार के छ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राज संस्था कि यही गणतन्त्रको नाममा मिलिजुली सरकार नै ठिक? Do comment down.